ल यहाँ केटा है, कमिलाले यस्तो मेहनत गर्दैछ है, यस्तो पुरो सुरुङ खानेर पुरै माटो सब निकालेर आफ्नो खानेकुराहरू लाने भित्र है। भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्ने कमिलाबाट सिक्नुपर्छ कि गाई चाहिँ होइन। सुरु सुरु ल गाइस, म तपाईँहरूलाई मजाले यहाँ यसरी दाउरा आएको छ मेरो यहाँ। पिज्जा मात्रै पोल्ने भए पो हुन्छ, पिज्जा पोल्नलाई दाउरा चाहियो। बिरालो भाग्यो, हाम्रो काम चाहिँ चार टलाएर यस्तो भइसक्यो। अब चाहिँ यहाँ भित्र जानुपर्ने हुन्छ गाइस। यो अब भरिसक्यो यहाँबाट यहाँ है, अघि देखाएको यति सब ल्यामल्याम घटिसक्यो, अब यति मात्रै बाँकी। ल ल गाइस, फाइनल्ली हाम्रो म.म. चाहिँ यस्तो भयो। डल्लो म.म. नि बनाएको छ यहाँ तलपट्टि, यो डिफ्रेन्ट, यो चाहिँ पहिला। अनि यहाँ चाहिँ फेरि हामीले खाने बेला पनि भइसकेको छ है, यता फेरि प्लेटमा नि हालिसकेको छ यहाँ। दामी होइन केटा हो यी, ल होममेड दामी हुने रहेछ यार। अब एउटा खाइदिनु पऱ्यो, भाइलाई पनि राख्नु पर्ने केटा है। दामी दामी। अनि यो बोसो सोसो हाल्यो भने दामी जुसी हुन्छ है। है दाजुभाइ, म चाहिँ अन्डा धुन लाहा गाइस। मेरो यहाँ चाँटो लाएर यहाँ अन्डा धोएर राखेको छ है। अनि यो चाहिँ यहाँ तल मुनि पानीमा भिजाएर यहाँ अझै बाँकी नै छ है। मेरो चाहिँ होइन है, फेरि अन्डा मुहा फेरि मेरै बोल्ला नि यार, बर्बाद। है अन्डा यसरी धुनुपर्छ, यसरी फर्काएर यसरी मजाले यहाँ भिजाएर राख्ने। अहिले बाहिर पुरै फेरि पानी पर्न लाग्छ होइन, अनि बाहिर दाउरा आएको छ, दाउरा चाहिँ पहिला भित्र हाल्नुपर्ने हुन्छ होइन। यो अन्डालाई चाहिँ यहीँ यसो पखालेर राख्नुपर्छ, के हाल्नु है, अन्डा पनि पखाल्छ एउटा हो यस्तै है। चाटा राखेर यहाँ मजाले सुकाउने। अहिले यहाँ पानी खोलेर जान्छु म, अनि यो आफै सुकिरहेको छ, मजाले पखाल्नु पनि पर्दैन। यो सबै अन्डा फुटिआएर मुहान जति सबै कसरी उगार्ने हो, अब अन्डा धो भन्छ, अब के हो के हो। म त अन्डा कहिले धोएको थिएन यार। म यहाँ चाहिँ पहिलोचोटि काम गरे जस्तो भए हेर अन्डा पनि धो भन्छ। अन्त राम्रै हो यो अन्डा धोएको पनि है। त्यो कुखुराको के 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 हुन्छ नि त, खुट्टाले टिकेको हुन्छ, हगेको हुन्छ, फेरि अनेक हुन्छ। यसलाई च्याट्टा लाएर यहाँ भिजाएर छोडिदिएपछि अहिले सलक्क लाएर सुक्छ। यी कर्याप्पै गयो त गयो यार एउटा, हेत्तेरिका हानिदिनुपर्छ क्या सिधै। ल म चाहिँ बाहिर दाउरा देखाइदिन्छु है, दाउरा केटा हो। ल अहिले चाहिँ bye bye, see you, love you. ल गाइस, म तपाईँहरूलाई मजाले यहाँ यसरी दाउरा आएको छ मेरो यहाँ। पिज्जा मात्रै पोल्ने भए पो हुन्छ, पिज्जा पोल्नलाई दाउरा चाहियो। दाउरा यहाँ टन्नै आएको छ, एक गाडी है, टन्नै भन्नाले एक गाडी आएको छ। यहाँ सब भर्नुपर्ने छ गाइस। चाटा लाएर यहाँ सबै उतापट्टि रोड, यहाँ पुरै यो तिरपाल पाकेर तिरपालले छोड्नुपर्छ। यो सबै हालिसकेपछि अब भाइ आउँदैछ भित्र, भित्र सामान फेरि मिलाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन, गाह्रो के गर्नु, भिडियो पनि बनाउनु पऱ्यो होइन। भिडियो बनाउँदै दाउरा हाल्दै गर्न सक्दैन, गाह्रो हुन्छ है। सो म यो भ्याएपछि बल्ल देखाइदिन्छु ल। च्याट्टा लगाएर अहिले कति छ, अहिले यहाँ टन्नै होइन, यो अहिले स्वाट्टै यो सकेपछि यहीँबाट खिचिदिन्छु म ल। सुरु सुरु गयो यार, ठ्याक्कै भिडियो गरेको मुखमा भाग्यो त। ल आज यति बाँकी छ है, यति यति थोरै। ल मेरो भ्लगमा आउँदै आएन यार, बिरालु भाग्यो, बिरालु भाग्यो। हाम्रो काम चाहिँ चार टलाएर यस्तो भइसक्यो। अब चाहिँ यहाँ भित्र जानुपर्ने हुन्छ गाइस। यो अब भरिसक्यो यहाँबाट यहाँ है, अघि देखाएको यति सब ल्यामल्याम घटिसक्यो, अब यति मात्रै बाँकी। ल यता हाम्रो पछाडि के बनाउनु लाग्छ यहाँ, माटो थुपारिरहेको छ त गाडीले, टिपर आएर ऊ डोजरले हाल्दो पो रहेछ, ए खनेको रहेछ त्यहाँ। अच्छा ऊ अर्को नि आयो उताबाट।
सही हो। यहाँ माटो हाल्न आएर रहेछ क्या है, हेरमा यसले माटो हालेको भिडियो खिच्चा भन्दै हेर्दै होला। सम्झेर एकचोटि मलाई, यसले त कतै लाग्यो त यार, यताबाट हाल्दो रहेछ क्या, उताबाट छिरेर यता घुमाउने। अच्छा यसरी पो। एहे ल कति मजा है यता बाहिर आएर च्याट्टा लाएर। म चाहिँ कफी खान आएको। कसरी हाल्न लाग्यो यसले? एहे त्यत्रो घुमाउनु पर्थ्यो र त्यतिलाई पछाडि पो खोलियो यार, म त यता देखाउँछ होला भनेको त। खोइ झारै झारा झारे नि त केटोले। ए बिस्तारै झार्दै रहेछ, झारे झारे झारे। एउटा फेरि त्यहाँ ऊ खै कता यी क्लियरै आएन उहाँ, यी अलिअलि आएछ। ऊ खस्यो खस्यो माटो खस्यो। आम्मो के बनाउनु लागेको खासमा यार, म केही बुझेको छैन। अब भोलि पर्सि देख्ला होइन, देखिएला अब के बनाउनु लाग्यो यो। त्यहाँ डोजरले हालिरहेछ आफ्नै पारामा, ऊ उहाँ पाटो किरायो। ल रे केटा है, कमिलाले यस्तो मेहनत गर्दैछ है, यस्तो पुरो सुरुङ खानेर पुरै माटो सब निकालेर आफ्नो खानेकुराहरू लाने भित्र है, जाडो महिनाको लागि क्या। अहिले मात्र देख्छु पिलिक पिलिक निस्किरहेको त्यहाँबाट। हो यस्तो कमिलाको जस्तो मेहनत हुनुपर्छ क्या होइन, मेहनत गर्नुपर्छ कमिलाले, झन् बल्ल सुख पाइन्छ। भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्ने कमिलाबाट सिक्नुपर्छ कि गाई चाहिँ होइन।
A few moments later.
है गाई च्याट्टा लाएर आज चाहिँ म म बनाउने प्रोसेसमा छ हामी। यहाँ चाहिँ यो चप अनियन च्याट्टा लाएर यहाँ धनियाँ सनियाँ सब कुरा हालिसकेको छ। मैले चाहिँ अघि किमा बनाएर यहीँ अझ यो हड्डीको सुप बनाउने भनेर राखेको छु होइन। अनि यसमा चाहिँ मलमाल पारेर आज हाम्रो चाटो लाएर यहाँ चाहिँ पकाइन्छ।
गाह्रो भो अति नै यो मनले सहन सकेन। धेरै छ भन्नुलाई यो पीडा मनको रोकेन।
यसलाई चाहिँ हल्का छोडिदिनु पर्छ होइन, किनभने भर्खर तातो हाले हो नि त। यी मोमोको किमा पनि निस्किसकेको छ होइन। है फाइनली यसलाई चाहिँ म मुछ्ने कार्यक्रम गर्छु होइन। हल्का चिसो भइसकेको छ, यो मैले चिकन पाउडर पनि हालेँ, यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। च्याट्टा लगाएर क्या दामी बबाल भयो ल। गाह्रो भयो क्या एउटा समात्नु पर्छ। म त बाबु मजाले मुछ्नु पर्ने हुन्छ कि यसलाई।
तपाईँको अनुहार ल
ल मैले नुनै हालेँ होइन, नुन पनि हालेको छ। च्यातर च्यातर लगाएर यसरी यहाँको नुन चाहिँ एकदम गह्रौँ हुन्छ होइन, अलि थोरैलाई नि लाग्छ क्या। ल मलाई नि देखाउनु
मग्गो बास्ना आयो ल, एकदम बास त बबालको खाजा।
बास्ना। अनि यहाँ फेरि सेप त अनेक थरी बनाइदिन्छु मैले।
सेफ।
कहिले पिज्जा बनाउँछु, कहिले बर्गर बनाउँछु, कहिले बिरयानी बनाउँछु, कहिले के बनाउँछु होइन, सब कुरा हो क्या अरे। चाइनिज, इन्डियन, कन्टिनेन्टलदेखि लिएर सब इटालियन सिटालियन भाजाङ भुजुङ हो कि।
सबै सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सेफलाई।
ए तेरो ल यहाँ के भन्छ अरे यो रोमानियामा मोमो खाने हो भने मलाई कन्ट्याक्ट गरौँ, म चाहिँ बिदाको बेला आएर बनाइदिन्छु। तर मलाई चाहिँ त्यसको पैसा चाहिन्छ, स्यालेरी चाहिन्छ। एक दिनभरिको मैले जति खान्छ त्यति पैसा दियो भने चाहिँ म गरिदिन्छु। तर म फेरि 8-9 घन्टा गर्दिनँ नि फेरि काम त, मुखा हान्छ फेरि मैले बनाएर बेच्न थालेँ भने त फेरि बवाल भइहाल्छ फेरि होइन। बेचिदिन्छु के गर्ने, अलिक अल्छी लाग्छ कि। ल यो प्याज अलिक मसिनो गर्नै सकिएन क्या, यो अघि यो हतार भयो। अनि हाम्रो फेरि चक्कु बहादुर फेरि त्यस्तै छ होइन, चक्कु बहादुर त्यस्तै छ कि।
टेस्ट गर्नु, टेस्ट।
हल्का नुन थप्नु पर्ला जस्तो लाग्यो मलाई। ल गाइस फाइनली यहाँ चाहिँ मोमोको डल्लो पार्दैछु मैले यहाँ च्याट्ट लाएर यसरी होइन, यसलाई चाहिँ यसरी थिचेर यहाँ कुरीलाई थिचेर यसरी हाल्नुपर्छ है। ल कस्तो हात तासिरह। ल भाइ यहाँ खिच त, मेरो राजाले खिचिदिन्छ यहाँ एकछिन, फेरि देखाइदिइहाल्छ नि फेरि। यहाँ त मेरो क्यामेराम्यानै, यहाँ क्यामेराम्यान नभएर दिमाग खराब छ यार, कोही कसैलाई खोज्न पऱ्यो क्यामेराम्यान होइन। आऊ हात पुस्ने। ल यहाँ मोमोको किमा है च्याट्टा लगाएर, ल मैले यहाँ डस्ट गइसकेको छु। यो चाहिँ पिठो लगाएछ है, ओइल नलाएर ओइलको सट्टा चाहिँ यहाँ पिठो लगाइदिएछु मैले। ल समा त देखाइदियो त।
ल
ल यो यहाँ सुक्न लागिसकेको चाहिँ गाइस यसरी यसरी गर्नुपर्छ होइन, माडेर अनि च्याट्टा लगाएर यसरी काट्ने, 1 2 यसरी च्याट्टा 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 यसरी च्याट्टा लगाएर मोमो बनाउने होइन। यसलाई चाहिँ यसरी नै बेल्न सकिन्छ होइन, अब जस्तो सजिलो लाग्छ त्यस्तो बनाउने। ल है यो मोमो किमा यसरी च्याप्पा हाल्ने, यसलाई चाहिँ यसरी भेटाउने च्याप्पा यसरी है, यसरी तलतिर भन्ने है। ल यसरी च्याप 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 गरेर यसरी मोमो बनाउने। ल यता देखाइदियो त भाइ, कतिवटा यति भइसक्यो है। ल बाँकी चाहिँ अब खाँदाखेरि देखाउनु पर्ला है, अब खाँदा पकाउँदा अब च्याट्ट लगाएर अब भरे बेलुका। ल भाइले यहाँ बेलिरहेको छ यसरी है त। ल ल गाइस फाइनल्ली हाम्रो मोमो चाहिँ यस्तो भयो, डल्लो मोमो पनि बनाएको छ। यहाँ तलपट्टि यो डिफ्रेन्ट, यो चाहिँ पहिला, अनि यहाँ चाहिँ फेरि हामीले खाने बेला पनि भइसकेको छ है। यता फेरि प्लेटमा नि हालिसकेको छ यहाँ, दामी होइन केटा हो। ल दामी हुँदैछ यार। अब एउटा खाइदिनु पऱ्यो, भाइलाई पनि राख्नु पर्ने केटा है।
पाकिरहेको छ।
दामी दामी। अनि यो बोसो सोसो हाल्यो भने दामी जुसी हुन्छ है। वाह
दामी
अझ पाक्दैछ, अझ अर्को पनि छ नि भाँडो, यसमा सबमा हाल्नु ल। ल्यामलुम गरेर आउनु भाइलाई। ल गाइसहरू मैले चाहिँ यहाँ भाग लाउँदैछु सब 8जनालाई यहाँ चारवटा लाएर एकजनाको भागमा चाहिँ यस्तो खुर्सानी खुर्सानी हाल्दा अब कसको भागमा पर्छ यहाँ बिचमा 8जनामा अब थाहा छैन। मोमो चटनी बब्बाल गरेर मोमो चटनी बनाउने चाहिँ यिनी है।
एकदम दामी है आज।
ल मोमोको यहाँ उ गर्ने चाहिँ कुक चाहिँ यहाँ च्यातार च्यातार लाएर च्यात देखायो क्या हो।
च्यातर भयो।
भाइले के गरेको कान्छ ए रामा, यसो गर तातो पानी हेर बाहिरबाट।
भइसक्यो कि?
ए तिमीले अनि फेरि अनि जगै अनि पल पार्दैन हौ।
अर्को चटनी,
ल यहाँ च्याट्टा लाएर अब भाग लाउँदैछ यिनी।
केटाको मोमो।
फेरि अर्को भ्लगर आयो क्या यार, यिनी अर्को भ्लगर आएछ यार।
म भ्लग चाहिँ होइन, यस्तै भिडियो बनाएको मात्रै हो।
ए तेरिको गाह्रो हो यार, भ्लगरै जुत्यो कि यहाँ भ्लगर जुत्यो। कहाँ कहाँ हाल्यो हाल्यो यार,
टन्नै हुन्छ कि यो पुग्छ रहेछ मोमो।
तिनवटामा मात्र होला ल पुग्छ क्या।
आउनु केटा।
रुममा लगेर राख्नु राख्नु।
भोलि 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 खान्छन् के केटाहरूले।
भोलि बिदा कसको हुन्?
कसको
रोमनको मात्र हो।
ल रोमन
तिम्रो गाउँवाला
हाम्रै गाउँले पारेको
ल गाउँले माथि त होइन नि कान्छ फेरि।
त्यस्ता कुरा थाहा हुँदैन।
भोलि फेरि वालछ्याल भएर फेरि दाइ मलाई म.म. खुवाएर गयो ठिक गरेन दाइ, म.म. खाएर तपाईँले फेरि मलाई दोष होला फेरि।
पिट्न होला फेरि साइडमा त माथिबाट उसले बेडमा झर्ला विचार गर्नु।
ल हालाम हालाम
त्यो भिडियो बनाउनु बेला काटेर बोलाइदियो त केटाहरूले बद्दो अस्ति भ्लगमा
हालाम हालाम हालाम। ए बोलिहाल्छ केटाहरूले, अब के हान्ने हो
एडिट गर्नु पर्ने नि।
काटेर
तिमी त्यो कपिराइट राख्छ भनेर गीत चाहिँ हटाइदियो कि नाच्ने बेलाको?
पैसा। न दुर्गेश थापाले फेरि कपिराइट हान्दैछ क्या।
हानिदियो र हान्दैन भन्छ त्यो त आफू त मैले उसले भनिरहेको थियो कपिराइट त मैले कसैलाई पनि हान्दैन भनेर
किन हान्दैन? दुर्गेश थापा भने दुर्गेश थापा थोडी न दुर्गेश थापासँग बोलेको र हामी
भन्नाले उसमा क्या।
भाइको हो के, भाइकोले त कहाँ हान्ने, भाइकोले त हानेकै छैन नि, छ नि म्युजिकमा
ए
दुर्गेश थापा के दुर्गेश थापा
फुल
त्यो मैले बुझेको थिएँ अब त्यो
फुल
के हो त्यो?
फुल फुल।
दुर्गेश थापा भने होइन।
दुर्गेश थापा
अनि के त
को हो त्यो?
को हो र दुर्गेश?
म चाहिँ त्यो सिङ्गर हो त्यो के हो
ला आया नि कुरै बुझेन कि
त्यसले भन्नु मिल्दैन, त्यसको उयोले होला, त्यसको म्यानेजरले होला।
म्यानेजर हो कि तिनीहरू पैसा तिरेको हुन्छ नि त्यही भएर कि। ल फुल अब यो चाहिँ बाँकी छ लास्टमा।
म यत्तिकै बित्तिकै बोकेँ हाने अब
यहाँ पनि अर्को
यी अर्को है यो ल स्पेसल स्पेसल गाइज।
त्यो पनि राख्छ।
यहाँले भने कि मैले निकाल्नु पर्ने यहाँनिर मैले भयो म ट्याङ्क हान्थ्यो।
ल कसलाई पर्छ, ल कसलाई पर्छ।
म त कि त अगाडि
ल हाम्रो भाइलाई फेरि यहाँ कोथे म.म.
तर त्यो झिक्न चाहिँ गाह्रो
चाहियो अरे, कोथे
छ। पोथी मोमो चाहियो भने त
कोठी भएको म.म. चाहियो अरे यहाँ। यी कोठी बनाउनु लाग्यो यिनले यहाँ फ्राई प्यानमा।
तिमी झिक झिक झिक।
ल भर्खरै अब पाक्न पाक्न लाएर रहेछ। ल अलिकति पानी हाल, च्यारेर पारिदियो। ल तेल हाल्नै पर्दैन थियो नि नन स्टिकमा नि,
हानिदिने अलिकति
अनि त्यो त फरै भइहाल्यो नि। अब पर्जिता भयो क्या, पर्जिता
हल्का त हल्का हल्का कालो कालो हुनु पऱ्यो नि त यार।
कालो यहीँ हुन्छ कि काम। ल हाल हाल हाल।
पोथी म.म. खाने भन्दा यार कस्तो यार
भयो अब अरू उता हाल्नु ल, 5वटा भयो ल।
ल भाइको कोठीमा ल कोठीमा हाल हाल ल छवटै हाल, बिजोर खानुहुन्न।
ल ल लिएर जानु, उता लिएर जानु भयो।
स्वानी पहिला जाँदैछ,
को पहिले जान्छ?
स्वानी पहिला जाँदैछ।
बिहे नै गर्दिनँ म
त्यो त अब बिहे गर्ने नगर्ने त अब अहिले पो गर्दैन त, पछि त गरिहाल्छ नि जसरी नै।
त्यो रन्डो बस्यो कि
रन्डो रन्डो रे आइया नि रन्डो त्यसो नभन नि यहाँ। तिनवटा तिनवटा
यो त ज्यास्ती होला है भाइ, अनि पुग्छ ठिक्क हुन्छ यार।
तिनवटा सही हुन्छ कि दामी हुन्छ केटा।
भात चाहिँ पर्दैन, तर भात चाहिने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, पुरी दाइलाई गाह्रो हुन्छ।
तिनवटा तिनवटा
भात खाएर मान्छेले म.म. त खाएर सुत्नु सक्दैन।
तिनवटा
के त आज यत्रो मैले 2 प्लेट 3 प्लेट
तिनवटा त्यहाँ हाले नि क्या मैले यसमा,
3 प्लेट त्यो बिचकोमा हालेँ।
अब त्यो भिडियो पुस गरेर थाहा।
त्यो त हुन्न। ल एकजना बढी अब यो बाँकी रहन्छ।
त्यहाँ।
ल
A few moments later.
लगायत आज चाहिँ भइसक्यो है, आज चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ। सो आजको लागि यति नै ल। So love you guys, bye bye. भोलितिर फेरि अब पब्जीको कन्टेन्ट लिएर आउनुपर्छ होइन। सो अहिले चाहिँ bye bye, love you guys. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल।